प्रभाजीले अनुभूत गरेका कुराहरू र उहाँले लेखेका कुराहरू एउटा समालोचकीय धारणाको रूपमा यहाँ राखिदिनु भयो। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने यहाँहरूलाई हामीले एक एकवटा कागज उपलब्ध गराएका छौँ। यहाँहरूले हाम्रा समालोचकज्यूहरूले भनेका कुराहरू त्यहाँ पनि केही जिज्ञासा छन् भने लेखेर राख्नुहुन अनुरोध गर्छु। अहिले हामी अन्तर्क्रियात्मक रूपमा जाँदैछौँ र हाम्रो प्रभाजीलाई पनि यस विषयमा आत्महत्याको जङ्गलमाथि यहाँहरूका केही जिज्ञासा छन् भने टिपोट गरिरहनु हुनको लागि म अनुरोध गर्छु। र म आसन ग्रहणलाई जोड्न चाहेँ। यस कार्यक्रममा सिलगढीदेखि आउनुभएको छ कथाकार कल्पना त्रिपाठी, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा प्रतिभा प्रतिष्ठानका अध्यक्ष डाक्टर रेणु थापा सोलुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा मैले फेरि पनि यही हाम्रो आत्महत्याको जङ्गलमाथि आफ्ना समालोचकीय धारणाहरू प्रस्तुत गरिदिनु हुनको लागि म समालोचक आदरणीय दिजु गीता त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी सरिता। १०७औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यो शताब्दी साहित्य प्रतिष्ठानको पहिलो कार्यक्रममा, अन्तर्क्रियात्मक पहिलो कार्यक्रममा यो अवसर जुटाउने आजका सभापति, प्रतिष्ठानका अध्यक्ष हाम्रा अञ्जना पौडेलज्यूलाई एकदम आभार प्रकट गर्छु, बधाई पनि दिन्छु। मञ्चमा आसीन आजका प्रमुख अतिथि गुन्जनका अध्यक्ष दिजु गीता केसरी, गुन्जनकै कार्यकारी सदस्य र त्योभन्दा धेरै सम्पूर्ण नेपाल, नेपाल बाहिर पनि सबैको साझा व्यक्तित्व हुनुहुन्छ साहित्यकार माया खत्री दिदी, कथाकार। त्यसै गरी धरावासी दाई अहिले यति बेला दुईवटा कृतिहरू बोकेर, मैले चाहिँ यो भित्रबाट अप्रत्यक्ष रूपमा दाईले घुमेर आउनु लाग्ला थाहा पाएको छु। त्यो झोला बोकेर आउने मान्छे, झोला लेख्ने मान्छे, झोलामा केही न केही हुन्छ कोसेली। र दाईको झोलामा यसपालि दुईवटा कृति परेका छन्, एउटा समालोचना, एउटा साहित्य, र त्यो पनि दाजुले भन्न चाहनुभयो भने अहिले भन्नुहुन्छ होला। र यो यसरी नेपालभित्र रहँदा रुवाउने साहित्यकार भनेर पछिल्लो समयमा धेरै कुरा गरे पनि छुन त रुवाउने कुरा यसले छुन्छ सबैलाई, किनभने हामी नेपालीहरूले बाँचेको परिवेश नै धेरै रुवाउने नै छ। त्यसैले दाजुको यो अब आउने कृति पनि विशेष हुने मैले अनुभूत गरेको छु। र योभन्दा प्रभा बरालजी उहाँको यो आत्महत्याको जङ्गल कृति विमोचन समारोहमा म उपस्थित हुन सकेको थिइनँ, त्यही सजाय अहिले मलाई दिइराख्नु भएको छ उहाँले। यो सजाय नै हो, किनभने आत्महत्याको जङ्गलभित्र प्रवेश गरिसकेपछि बाहिर निस्किन धेरै गाह्रो हुन्छ, यसबारेमा म पछि भन्छु। र यहाँ डाक्टर रामचन्द्र तिवारी सर हुनुहुन्छ, सरलाई अभिवादन गरेँ। र यो आत्महत्याको जङ्गलको जन्मदाता नै म उहाँलाई मान्छु। त्यसैले पनि आज यसको आधाभन्दा बढी हकदार चाहिँ रामचन्द्र सरै हुनुहुन्छ। उहाँलाई यो परिवेश हाम्रो यस्तो सृजनशील साथीलाई दिनुभएकोमा पनि धेरै धेरै आभार प्रकट गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन। यो साउथ वेस्टर्न कलेजको यो एउटा परिवेश यहाँ यसको कारक एउटा म पनि हुँ। त्यसैले हामी यसरी सामुन्ने आमुन्ने सामुन्ने गरेर बस्न पाएका छौँ। र यो साउथ वेस्टर्न कलेज परिवारसँग म विगत केही वर्षदेखि जोडिएको कारणले पनि यो मेरो आफ्नो घरमा यहाँहरू आउनुभएको जस्तो मलाई अनुभव भएको छ र म सबैप्रति धेरै धेरै आभारी छु। अब जाउँ विषयवस्तुमा। समय दुई सेसनमा बाँडिएको छ। एउटा अन्तर्क्रियात्मक रूपमा यो आत्महत्याको जङ्गलमा प्रवेश गरिरहेका छौँ भने फेरि त्यो जङ्गलबाट निस्केर कविताहरू पनि सुन्नु छ हामीलाई। त्यसैले म धेरै कुरा केही बोल्दिनँ। यस आत्महत्याको जङ्गल मैले अघि नै भने प्रवेश गरेपछि निस्कन धेरै गाह्रो हो र हाम्रो सरलाई पनि धेरै घचघचाएर बाहिर निकालेका हौँ हामीले, ज्ञानेश्वर धितवारी सरलाई। 21वटा निबन्धहरूलाई प्रत्येक शीर्षकबाट, प्रत्येक अनुच्छेदबाट, प्रत्येक अनुभूतिबाट गएर छिचोल्नु सानो कुरा छैन। त्यसैले पनि उहाँले बल्ला बल्लैका वाक्यहरू यति बोलेपछि पुग्छ उनीहरूलाई, बुझ्छन् मेरा दर्शकहरू, श्रोताहरूले भनेर त्यहीबाट फेरि अर्को पनि सुरु गर्नुभएको छ। त्यो हतारो किन हो भने यो समयको पाबन्दी हो। त्यसैले यो निबन्ध वास्तवमा एकदमै गहकिलो कृति आएको मलाई तब लाग्यो जब मैले आत्महत्याको जङ्गल छिचोलेँ। सुरु सुरुका निबन्धहरू पढ्दाखेरि मैले धेरै नढाँटिकन भन्नुपर्छ, प्रभाजीको कलम निकै बलियो हो।
अलिकति डेप्थमा गएर लेख्नु भएन कि जस्तो पनि लागेको हो मलाई सुरुका केही निबन्धहरू पढ्दाखेरि चाहिँ। तर होइन, वास्तवमा आत्महत्याको जङ्गलमा पुगेपछि यो निबन्धको मैले सबैभन्दा माथि शिखर टेकेँ र तपाईँहरूले पनि पढेपछि त्यस्तो अनुभूति हुन्छ हुँदैन। मेरो आफ्नो अनुभूति चाहिँ के हो भने यस निबन्धभित्रको सर्वोत्कृष्ट निबन्ध नै आत्महत्याको जङ्गल रहेछ। त्यो चाहिँ कलात्मक हिसाबले र त्यहाँको दुःखको हिसाबले पनि। त्यसैले मैले अघि नै दुःखको कुरा गरेँ, दुःखले मान्छेलाई ज्यादा छुन्छ। दुःखलाई पनि सुखसँग प्रस्तुत गर्न सक्ने प्रभाजीको एउटा क्षमता चाहिँ मान्नुपर्छ र त्यो क्षमतालाई अघि नै सरले भनिसक्नुभयो, ज्ञानेश सरले। तर आत्महत्याको जङ्गलभित्र जुन एउटा विवशता छ मान्छेले भोग्नुपर्ने भोगाईको, त्यो कुरालाई चित्रण गर्ने क्रममा पनि उहाँको जो हामी साहित्यको बारेमा बोलिरहेका छौँ, साहित्यिक शिल्पको कुरा पनि उठाउनुपर्छ। त्यसैले शिल्पगत हिसाबले पनि साह्रै माझिएको मलाई यो निबन्ध लागेको छ। मेरो आफ्नो यो धारणा यहाँलाई राखेँ। अब रह्यो कुरा साहित्यमा यात्रा साहित्य र नियात्राको कुरा बेला बेलामा उठ्ने गर्छ र नियात्रालाई जस्तो यात्रा साहित्य भनेपछि यो नियात्रा नै हो या निबन्ध नै हो भन्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ धेरै समयसम्म यो चलिरहेको छ, यो छलफल चलिरहेको छ र यसलाई 2025 सालमा आएपछि नियात्रा भन्ने राम्रो हुन्छ, किनभने निजात्मकता जहाँ आउँछ त्यो नियात्रा हो भन्ने कुरालाई श्वास मात्रै भन्दाखेरि त बाहिर फेर्ने श्वास होला नि, निश्वास भनेपछि हामी खुइय गर्छौँ नि, त्यो भित्रको खुइयोपन जब हाम्रो यो जुन आत्मपरकता वा निजात्मकताबाट आउँछ त्यो कुरा नभई नियात्रा बन्दैन। त्यो बन्ने ठाउँ धेरै छ प्रभा बरालजीको यस कृतिमा। त्यसैले यो नियात्रा नै हो भन्ने कुरामा चाहिँ म ढुक्क छु, मलाई त्यस्तो लाग्छ, मेरो अध्ययनले त्यो बताउँछ। किनभने आजभोलि यात्रा साहित्यमा यात्रा निबन्ध, यात्रा कविता, हाम्रो दामोदर पुडासैनी दाइले जहिले विदेश जानुहुन्छ एउटा एउटा यात्रा कविता लिएर आउनुहुन्छ। अनि त्यसैले यात्रा कविता, यात्रा उपन्यास, यात्रा निबन्ध, यात्रा कथा, या यस्ता यस्ता यात्रासँग सम्बन्धितलाई चाहिँ अलग अलग भन्न थालेपछि निबन्धलाई मात्र हामीले भन्ने हो भने त कि यात्रा निबन्ध भनेरै तोक्नु पर्यो। तर आजभोलि जे विवरणलाई पनि यात्रा निबन्ध भनिदिने कारणले गर्दा यो यात्रा निबन्ध भन्ने कुरा साह्रै हल्का फुल्का हो कि भन्ने पनि एउटा शङ्का उठ्न थालेको छ। त्यसैले हामीले ती यात्रा निबन्धहरूबाट भित्रबाट पनि अझै ल्याएर चाहिँ नियात्रा भन्यो भने जहाँ निजात्मकता हुन्छ त्यो कुरा एउटा लेखकले घुमेर मात्रै हुँदैन, घुमेको कुराको विवरण दिएर मात्रै हुँदैन, त्यो विवरणात्मकतालाई चाहिँ आफ्नो आत्मचिन्तनले, कल्पनाशीलताले त्यहाँभित्र प्रवेश गरेर आफ्नो स्व अनुभूतिले कतिको प्रस्तुत गर्न सक्छ भन्ने कुरा चाहिँ धेरै जसो मेरो विचारमा र यो मैले त अहिले आएर अग्रजहरूको कुरालाई चाहिँ समर्थन गरेकी हुँ। यो 2025 सालबाट सबैभन्दा बढी अझ विदेशको भूमिमा बसेर नियात्रा लेख्ने, पाताल प्रवेश जस्तो, बेलायततिर बरालतिर जस्तो निबन्ध लेख्ने, नियात्रा लेख्ने नै म सहर्ष स्वीकार्छु। यो नियात्राभन्दा मलाई बढी आनन्द लाग्ने गर्छ। र यो प्रभाजीको नियात्रामा प्रवेश गर्नु अगाडि नियात्रा भन्ने बित्तिकै हामीलाई के हुनुपर्छ त भन्दा यात्रा हरेक ठाउँमा हेर्नुहोस् कहिले हुनुहुन्छ एउटा ड्युटी त उहाँलाई हाम्रो एउटा आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ, केही सँगसँगै यहाँनिर चाहिँ उहाँ पारिवारिक दायित्वको बोझ बोकेर बसेको छ। अर्को कुरा जापान जस्तो मुलुकमा हुनुहुन्छ, त्यो जापान भन्ने मुलुकको नामै पनि एउटा अहिले चाहिँ अलिक सुलभ भयो होला, रामचन्द्र सर जाँदाखेरिसम्म त अलिकति गाह्रै होला, अहिले पनि गाह्रै छ अरू देशको तुलनामा, तर धेरै जान थाले त्यस हिसाबले मात्रै मैले भन्न खोजेको छु। र प्रभाजीलाई जापानप्रतिको त्यहाँको टेक्नोलोजी प्राविधिक कुराहरूको चाहिँ एकदमै धेरै रुचि भएको कारणले यात्राको तत्परता अति आवश्यक कुरा हो नियात्रा लेख्नेको लागि। र अल्छी लाग्दै घुमेको यात्राको आएर वर्णन गर्दा केही त्यो नियात्रा बन्दैन कि, तर त्यहाँ जाउँ जाउँको एउटा हुटुटी हुनु त्यहाँ जानुभयो, त्यो यात्रामा तत्परता चाहिन्छ, त्यो हामीले जहाँ त्यहीँ पाउँछौँ। म टेक्स्टमा जान्न अहिले धेरै यहाँ अघि नै भनिसक्नु भएको छ, किन समय पनि हामीसँग थोरै छ। अनि त्यसै गरी गतिशीलता अघि सरले पनि भन्नुभयो, तत्परता भएपछि गतिशीलता हुन्छ नै, एयरपोर्टबाट सुरु हुन्छ त्यो गतिशीलता। त्यो गतिशीलता पनि दुई चरणमा छ, एउटा बाह्य गतिशीलता छ, उहाँलाई बाह्य रूपमा गतिशील बनाउनको लागि अब यातायातको साधनहरूले सुरु सहयोग गरे होला, अनि एयरपोर्टबाट उडाएर प्लेनले लग्यो होला, त्यो प्लेनभित्र उहाँको मन कति गतिशील छ, नियात्राको उचाइ चाहिँ त्यहाँनिर मापन हुन्छ। र त्यो हरेक ठाउँमा यात्राको जुन एउटा गतिशीलता छ, बाह्य गतिशीलता, त्यो भित्र यहाँदेखि जापानसम्म कति किलोमिटरसम्म उहाँले तथ्याङ्कहरू एकदमै दिनुभएको छ। त्यसैले त्यो कुराहरूलाई चाहिँ हेरेर अनि उहाँले त्यो बिचमा आफू कहाँ कहाँ मात्रैको भ्रमण गर्नुहुन्न, त्यो गतिशीलता, घरि नेपाल आउनुहुन्छ, घरि अमेरिका पुग्नुहुन्छ, घरि बेलायत पनि पुग्नुहुन्छ, एउटा एयरबसभित्र बसेर उहाँले संसारलाई निहाल्नुहुन्छ, त्यो अत्यन्त निजात्मक अनुभूतिहरूलाई प्रस्तुत गर्नुहुन्छ र त्यो निजात्मकतासँग देशका विभिन्न पक्षहरूलाई जोड्नुहुन्छ। देशका जोड्ने पक्षहरू के के हुन् यहाँलाई मैले बताइराख्नु पर्दैन, जे छ आफ्नो देशमा त्यसलाई र विदेशको त्यो देखेर चाहिँ त्यहाँनिर जुन मनमा खड्किन्छ, बिजाउँछ, ती कुराहरूको तुलनात्मकता उहाँले धेरै ठाउँमा प्रस्तुत गर्नुभएको छ। त्यसैले आत्मीयता र आत्मपरकता, निजात्मकता त उहाँका निबन्धका खुराकहरू नै हुन्। त्यसै गरी स्थानीयताको चित्रणमा उहाँ ज्यादा प्रवेश गर्नुहुन्छ, किनभने नियात्राको लागि स्थानीयता जहाँ जहाँ जुन जुन स्थानमा हामी पुग्छौँ त्यो स्थानलाई जीवन्त बनाउन सकेनौँ भने पाठक त्यहाँ पुग्नै सक्दैन, लेखक पुगेर मात्रै नियात्रा बन्दैन। त्यसैले गर्दा उहाँले पाठकलाई सँगसँगै त्यहाँ पुर्याउन सक्नुभएको छ। स्थानीयताले नै त्यसलाई बढी स्वादिलो बनाएको छ। र काल्पनिकता चाहिँ अरूतिर भन्दा यसमा यो निबन्धमा कमै हो। ज्ञानेश्वरजी, मैले त्यो चाहिँ भने काल्पनिकता भन्दा पनि उहाँ यथार्थमा यति हुनुहुन्छ कि त्यो तथ्यपरकता दिँदा दिँदा उहाँको विषयवस्तु नै यति लामो भइदिन्छ, त्यो लामो विषयवस्तुले पनि हामीलाई अल्झाउँदैन कि पढिरहँ बुझिरहँ। ज्ञानार्जनको एउटा सिँगै यो जापान बुझ्न चाहनेले जति भूभाग उहाँले डुल्नु भएको छ जापानको सीमित भागहरू, तर पनि त्यो जापानको हरेक ठाउँमा जाँदाखेरि जापान यस्तै हो, सफा सुग्घर फुलहरूको प्रेमी, हामी तरकारी बारीमै रमाउँछौँ, किनभने हामीले तरकारी बिहान बेलुकाको दाल भात डुकुको समस्या छ, त्यहाँ जताततै फुलको देश हो त्यो भनेर उहाँ यसरी त्यो त्यहाँको श्रम र त्यहाँको फेरि विशिष्टताको कुराहरू पनि गर्नुहुन्छ। त्यहाँनिर तथ्याङ्कमा नै उहाँले तथ्यहरूलाई को आधारमा टेकेर विशिष्ट कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसैले यहाँ काल्पनिकताभन्दा बढी हामीले यथार्थ पाउँछौँ, यथार्थभन्दा बढी हामीले तथ्य पाउँछौँ। तथ्यमा टेकेर हामीले कुनै पनि व्यक्तित्वहरू चाहिँ जापान जानु अगाडि किताब जसरी हिमाल चढ्नु अगाडि सर्वभक्तको चुली उपन्यास पढेर चढ्यो भने सजिलो होला, त्यसै गरी जापान जानु अगाडि प्रभाजीको आत्महत्याको जङ्गल पढ्यो भने हामीलाई जापानको जीवनशैली त्यहाँको बुझ्नको लागि धेरै मद्दत गर्छ र हामीलाई सजिलो हुन्छ भन्ने मलाई चाहिँ अनुभव भएको छ। अघि भनिहाल्नुभयो यो महिला पुरुष दुवैले पढ्नुपर्ने कृति हो भनेर, त्यो चाहिँ उहाँको पारिवारिक जीवनको एउटा सुन्दर पक्षलाई चाहिँ उहाँले जोड्न खोज्नुभएको, वास्तवमा त्यो हो नै पनि। यसै गरी चिन्तनशीलता चाहिँ धेरै छ उहाँको निबन्धमा, किनभने उहाँ चिन्तन गर्दा पनि हावामा उड्ने चिन्तन गर्नुहुन्न। उहाँले जस्तो हामीले भैरव अर्यालको एउटा निबन्ध पढ्दाखेरि चाहिँ उहाँ साखुमा बसेर चाहिँ रकेट उडाउने अनि त्यसपछि बागमतीमा चाहिँ बाँध बाँध्नेसम्मको योजना सुनाए डालबाउले भन्नुभएको थियो होइन, त्यहाँ लेख्नु भएको छ। तर त्यस्तो खालको होइन उहाँको यो नियात्राको चिन्तन चाहिँ। उहाँले देशको लागि के गर्न सकिन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, एवं राजनीतिकै क्षेत्रमा। तर जापानको राजनीतिको बारेमा चाहिँ प्रभाजीले त्यहाँ छिटोल्नु भएको छैन। त्यो पछि चाहिँ उहाँले किनभने सर्टेन टाइममा पहिलोचोटि जाँदा बच्चाहरू लिएर जानुभयो, दोस्रोचोटि जाँदा 4 महिना बस्नुभयो जम्मा, त्यो पनि सरलाई फाइनल इयरमा सघाउन भनेर जानुभएको, उहाँ पढ्नको लागि अलिक बढी समय दिलाउन भनेर जानुभएको, र त्यो 4 महिना उहाँले जागिर गरेर, त्यो पनि एउटा भनिहाल्नुभयो अघि नै, दुईवटा जागिर, त्यो पनि एउटा बिए पास गरेर बिएको विद्यार्थीलाई पढाउने गुरुआमा चाहिँ कोठा सफा गर्ने जागिर खानुहुन्थ्यो त्यहाँनिर। रौँसम्म एउटा रौँसम्म पनि झरेको देख्यो भने गाली गर्ने, त्यस्तो जापानिजहरूको त्यो एकदमै धेरै सफा सुग्घर चाहिने ठाउँमा चाहिँ त्यसरी उहाँ अपडेट भएर बस्नुपर्ने। अनि अर्को कुरा फेरि आइतबार र सोमबार के शनिबार र आइतबार 2 दिन भए पनि सुन्तला टिप्ने जागिर खाए पनि दुई चार पैसा सजिलो पनि हुने, र त्यो सजिलोपन भन्दा पनि उहाँको चाहिँ के हो भने पोखरेली चेली हो, रामचन्द्र सरको घरमा बिहा गरेर आउनुभयो, काठमाडौँबाट घर जोडिसकेको, आर्थिक हिसाबले हाम्रो नेपाली जनजीवनमा उहाँलाई सामान्य हिसाबले चल्न पुग्छ, ठुलो महत्त्वाकांक्षा उहाँमा देखिँदैन। तर पनि त्यो उहाँ प्रत्येक ठाउँमा जान चाहनुको पछाडि चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको जीवनलाई चाहिँ बुझेर आउनु धेरै चाहनुभएको छ। त्यसैले यो तत्परता उहाँमा चाहिँ असाध्यै छ। त्यसैले प्रभाजी जस्तो मान्छेले यात्रा गर्यो भने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ त्यो काम लाग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो पढेपछि अनुभव भएको छ। अनि संस्मरण पनि जुन एउटा नियात्राको लागि चाहिन्छ, संस्मरणात्मक निबन्ध चाहिँ होइन यो, तर त्यो क्रममा एउटा अर्को भूखण्डमा पुगेको मान्छे फेरि फर्केर चाहिँ आफ्नो समयलाई विस्थापन गर्ने क्षमता उहाँमा छ कि त्यहाँभित्र उहाँ पुगेर अतीतमा फर्किनुहुन्छ देशभित्रको, फेरि त्यहाँ पुगेर भविष्यमा पनि कस्तो होला भन्नुहुन्छ। त्यसैले यस समयको विस्थापन गर्न सक्ने क्षमता पनि एक ठाउँमा उभिएर, एउटा धरातलमा उभिएर उहाँमा प्रशस्त छ। त्यसैले उहाँ कुनै पनि भनाइलाई प्रतीकात्मक रूपमा पनि भन्नुहुन्छ। थोरै छ प्रतीकात्मकता चाहिँ, किनभने हामीलाई सबैले बुझ्नको लागि सहजसँगै लेखिदिनु भएको छ उहाँले। र यो जुन सांस्कृतिक पक्षको चित्रण छ यो चाहिँ गजब छ। मैले अभि सुवेदी सरको मिसेस हुनुहुन्छ हाम्रो बिन्दु सुवेदी दिदी, उहाँ पनि जापान जानुभएको रहेछ केही समय, उहाँ पनि आफ्नो श्रीमानको घुमघामकै सिलसिलामा सायद जानुभएको, उहाँ लेख्नु भएको छ एउटा त्यो कृति पनि साह्रै मन परेको थियो मलाई। तर त्यहाँ धेरै चाहिँ सांस्कृतिक पक्षबाट उहाँले लेख्नु भएको छ, धेरै राम्रो कृति छ, त्यो पनि पढ्नै पर्ने कृति छ त्यो बिन्दु सुवेदीको जापानको भ्रमणबाट जापानमा एक वर्ष भन्ने कृति, त्यो मलाई मन परेको थियो। र अहिले त्योभन्दा विस्तृत रूपमा चाहिँ प्रभाजीको यो कृति आएको छ। र सांस्कृतिक को यो तुलनात्मकता उहाँको अत्यधिक चाहिँ तुलनात्मकता हो। उहाँको कृतिभित्र हामीले पाउने भनेको चाहिँ यहाँबाट उहाँ एयरपोर्ट पुग्दादेखि नै उहाँको कृतिमा चाहिँ चिन्तनसँगै तुलना यसरी आउँछ कि ती तुलनाभित्र नेपाल र जापानको सांस्कृतिक तुलना, धार्मिक, सामाजिक, राजनीतिक अनि विकास, शैक्षिक, प्राविधिक, प्रशासनिक अनि त्यहाँका मान्यताहरू, प्रचलनहरू र नेपालको सोच, त्यहाँको सोच अनि लवजहरू, यी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ तुलना गरेर उहाँ श्रम र त्यहाँको फेरि विशिष्टताको कुराहरू पनि गर्नुहुन्छ। त्यहाँनिर तथ्याङ्कमा नै उहाँले तथ्यहरूलाई आधारमा टेकेर विशिष्ट कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसैले यहाँ काल्पनिकताभन्दा बढी हामीले यथार्थ पाउँछौँ, यथार्थभन्दा बढी हामीले तथ्य पाउँछौँ। तथ्यमा टेकेर हामीले कुनै पनि व्यक्तित्वहरू चाहिँ जापान जानु अगाडि किताब जसरी हिमाल चढ्नु अगाडि सर्वभक्तको चुली उपन्यास पढेर चढ्यो भने सजिलो होला, त्यसै गरी जापान जानु अगाडि प्रभाजीको आत्महत्याको जङ्गल पढ्यो भने हामीलाई जापानको जीवनशैली त्यहाँको बुझ्नको लागि धेरै मद्दत गर्छ र हामीलाई सजिलो हुन्छ भन्ने मलाई चाहिँ अनुभव भएको छ। अघि भनिहाल्नुभयो यो महिला पुरुष दुवैले पढ्नुपर्ने कृति हो भनेर, त्यो चाहिँ उहाँको पारिवारिक जीवनको एउटा सुन्दर पक्षलाई चाहिँ उहाँले जोड्न खोज्नुभएको, वास्तवमा त्यो हो नै पनि। यसै गरी चिन्तनशीलता चाहिँ धेरै छ उहाँको निबन्धमा, किनभने उहाँ चिन्तन गर्दा पनि हावामा उड्ने चिन्तन गर्नुहुन्न। उहाँले जस्तो हामीले भैरव अर्यालको एउटा निबन्ध पढ्दाखेरि चाहिँ उहाँ साँखुमा बसेर चाहिँ रकेट उडाउने अनि त्यसपछि बागमतीमा चाहिँ बाघ बाँध्नेसम्मको योजना सुनाए डालबाबुले भन्नुभएको थियो होइन, त्यहाँ लेख्नु भएको छ। तर त्यस्तो खालको होइन उहाँको यो नियात्राको चिन्तन चाहिँ। उहाँले देशको लागि के गर्न सकिन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, इभन राजनीतिकै क्षेत्रमा, तर जापानको राजनीतिको बारेमा चाहिँ प्रभाजीले त्यहाँ छिटोल्नु भएको छैन। त्यो पछि चाहिँ उहाँले किनभने सर्टेन टाइममा पहिलोचोटि जाँदा बच्चाहरू लिएर जानुभयो, दोस्रोचोटि जाँदा 4 महिना बस्नुभयो जम्मा, त्यो पनि सरलाई फाइनल इयरमा सघाउनु भनेर जानुभएको, उहाँ पढ्नको लागि अलिक बढी समय दिलाउनु भनेर जानुभएको, र त्यो 4 महिना उहाँले जागिर गरेर त्यो पनि एउटा भनिहाल्नुभयो अघि नै, दुईवटा जागिर, त्यो पनि एउटा बिए पास बिएको विद्यार्थीलाई पढाउने गुरुआमा चाहिँ कोठा सफा गर्ने जागिर खानुहुन्थ्यो त्यहाँनिर, रौँसम्म एउटा रौँसम्म पनि झरेको देख्यो भने गाली गर्ने, त्यस्तो जापानिजहरूको त्यो एकदमै धेरै सफा सुग्घर चाहिने ठाउँमा चाहिँ त्यसरी उहाँ अपडेट भएर बस्नुपर्ने। अनि अर्को कुरा फेरि आइतबार र सोमबार के शनिबार र आइतबार 2 दिन भए पनि सुन्तला टिप्ने जागिर खाए पनि दुई चार पैसा सजिलो पनि हुने, र त्यो सजिलोपन भन्दा पनि उहाँको चाहिँ के हो भने पोखरेली चेली हो, रामचन्द्र सरको घरमा बिहा गरेर आउनुभयो, काठमाडौँबाट घर जोडिसकेको, आर्थिक हिसाबले हाम्रो नेपाली जनजीवनमा उहाँलाई सामान्य हिसाबले चल्न पुग्छ, ठुलो महत्त्वाकांक्षा उहाँमा देखिँदैन। तर पनि त्यो उहाँ प्रत्येक ठाउँमा जान चाहनुको पछाडि चाहिँ के छ भने उहाँले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको जीवनलाई चाहिँ बुझेर आउनु धेरै चाहनुभएको छ। त्यसैले यो तत्परता उहाँमा चाहिँ असाध्यै छ। त्यसैले प्रभाजी जस्तो मान्छेले यात्रा गर्यो भने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ त्यो काम लाग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो पढेपछि अनुभव भएको छ। अनि संस्मरण पनि जुन एउटा यात्राको लागि चाहिन्छ, संस्मरणात्मक निबन्ध चाहिँ होइन यो, तर त्यो क्रममा एउटा अर्को भूगोलमा पुगेको मान्छे फेरि फर्केर चाहिँ आफ्नो समयलाई विस्थापन गर्ने क्षमता उहाँमा छ कि त्यहाँभित्र उहाँ पुगेर अतीतमा फर्किनुहुन्छ देशभित्रको, फेरि त्यहाँ पुगेर भविष्यमा पनि कस्तो होला भन्नुहुन्छ। त्यसैले यी समयको विस्थापन गर्न सक्ने क्षमता पनि एक ठाउँमा उभिएर, एउटा धरातलमा उभिएर उहाँमा प्रशस्त छ। त्यसैले उहाँ कुनै पनि भनाइलाई प्रतीकात्मक रूपमा पनि भन्नुहुन्छ। थोरै छ प्रतीकात्मकता चाहिँ, किनभने हामीलाई सबैले बुझ्नको लागि सहजसँगै लेखिदिनु भएको छ उहाँले। र यो जुन सांस्कृतिक पक्षको चित्रण छ यो चाहिँ गजब छ। मैले अभि सुवेदी सरको मिसेस हुनुहुन्छ हाम्रो बिन्दु सुवेदी दिदी, उहाँ पनि जापान जानुभएको रहेछ केही समय, उहाँ पनि आफ्नो श्रीमानको घुमघामकै सिलसिलामा सायद जानुभएको, उहाँले लेख्नु भएको छ एउटा, त्यो कृति पनि साह्रै मन परेको थियो मलाई। तर त्यहाँ धेरै चाहिँ सांस्कृतिक पक्षबाट उहाँले लेख्नु भएको छ, धेरै राम्रो कृति छ, त्यो पनि पढ्नै पर्ने कृति छ त्यो बिन्दु सुवेदीको जापानको भ्रमणबाट जापानमा एक वर्ष भन्ने कृति, त्यो मलाई मन परेको थियो। र अहिले त्योभन्दा विस्तृत रूपमा चाहिँ प्रभाजीको यो कृति आएको छ। र सांस्कृतिक को यो तुलनात्मकता उहाँको अत्यधिक चाहिँ तुलनात्मकता हो। उहाँको कृतिभित्र हामीले पाउने भनेको चाहिँ यहाँबाट उहाँ एयरपोर्ट पुग्दादेखि नै उहाँको कृतिमा चाहिँ चिन्तनसँगै तुलना यसरी आउँछ कि ती तुलनाभित्र नेपाल र जापानको सांस्कृतिक तुलना, धार्मिक, सामाजिक, राजनीतिक अनि विकास, शैक्षिक, प्राविधिक, प्रशासनिक अनि त्यहाँका मान्यताहरू, प्रचलनहरू र नेपालको सोच, त्यहाँको सोच अनि लवजहरू, यी धेरै कुराहरू चाहिँ उहाँले चाहिँ तुलना गरेर प्रश्न पार्न खोज्नु भएको छ। र यो तुलनात्मकताले पनि जापान र नेपाललाई सँगसँगै राखेर नेपाल कहाँ छ र जापान कहाँ छ भन्ने कुरा बुझाउनको लागि चाहिँ अति नै सुन्दर एउटा सम्भावना यहाँ आएको छ उहाँको त्यो कृतिमा। यो यसै गरी ऐतिहासिकता पनि छ कृतिमा, यसै गरी राष्ट्रियता त छँदैछ यो निबन्धमा। जहाँ जहाँ नेपालको चिन्तन गर्नुहुन्छ, हामी कहाँनिर छौँ भनेर नेपाललाई तल पार्न खोजेको होइन, हामी यहाँ हुनुपर्ने यति सुन्दर देशमा जन्मिएर पनि, तर हामी त्यहाँ किन पुग्न सकेनौँ भन्ने कुरा। जस्तो अस्ति खोटाङ यात्रामा थिएँ म, दुधकोसी तल बगिरहेको छ पानी, खेर गइरहेको छ, त्यहाँ माथि चाहिँ टन्न डाँडाहरूमा एउटा रुख पनि उम्रेको छैन क्या, झन् भएकाहरू पनि सिद्धिँदै गइरहेछन्। त्यो प्रभाजीको निबन्ध पढ्दाखेरि देशको यो विषमता, यो पीडा चाहिँ झलझली आउँछ। र यसै गरी प्रकृतिको मानवीकरण पनि उहाँले ठाउँ ठाउँमा गर्नुभएको छ कि त्यो प्रकृतिको मानवीकरण साह्रै सुन्दर ढङ्गले गर्नुभएको मैले पढेको थिएँ। 44 पृष्ठमा मलाई लागेको चाहिँ एउटा म यहाँ अलिकति ढिलै भए पनि भनिहाल्न मन लागेको छ। उहाँले एक ठाउँमा लेख्नु भएको छ, पर परदेखि नै पातहरू फिरफिर गर्दा हामीलाई नै बोलाइरहेको अनुभूति हुन्थ्यो।
ती पातहरूले ए दूर देशबाट आएका प्रिय पर्यटकहरू हो, तिमीलाई हिरोसिमामा न्यानो स्वागत छ है भनिरहेको प्रतीत हुन्थ्यो भनेर यसरी प्रकृतिको मानवीकरण पनि गर्नुभएको छ। यो पनि साहित्यमा एउटा प्रकृतिको मानवीकरणले भाषालाई एकदमै मिठो पनि बनाउँछ र प्रकृति र जीवनको सान्निध्यलाई पनि राम्ररी बुझाउँछ। कहीँ कहीँ मलाई भाषिक पक्षमा चाहिँ अलिकति हेर्न नभ्याएको कुरा पनि खड्कियो। हिजो रजनीसँग कुरा पनि भएको थियो हाम्रो यसबारेमा, किनभने जहाँ संयोजकहरू जोडिन्छ त्यहाँबाट फेरि कमा दिएर या यसरी जानुपर्ने पूर्ण विराम लगाइएको छ कि यो धेरै ठाउँमा भएको छ, त्यसैले गर्दा अलिकति खड्किँदो रहेछ त्यो कुरा। अर्को यस्तै कुराहरू जस्तो यहाँनिर भूपी शेरचनको एउटा कवितालाई उहाँले हाल्नुभएको छ, कविताको चाहिँ मिथक बनिसक्यो क्या। यो चाहिँ उहाँसँग विरोध होइन, मेरो सहमति हुँदाहुँदै पनि तैपनि मैले भन्न मन लागेको कुरा यो घुम्ने मेचमाथि अन्धो मान्छेको देश हो भनेपछि अब एउटा कविले त लेखिदियो घुम्ने मेचमाथि अन्धो मान्छे कविता, तर त्यो चाहिँ कसरी मिथक बन्दो रहेछ र सर्वसाधारण हुँदै जाँदो रहेछ भन्ने कुरालाई चाहिँ उहाँले त्यो टिपेको होइन, त्यो चाहिँ भाषिक कला पनि हो उहाँको। र भूपी शेरचनले भने चाहिँ भन्नु पर्थ्यो कि पनि लाग्छ मलाई। त्यस्ता कुराहरू कहीँ कहीँ छुटेका छन् त्यो पनि, किनभने यति धेरै विस्तृत कुरा लिएर आउनु भएको छ कि त्यो यो भन्छ नि चन्द्रमाको दागलाई चाहिँ त्यसको शीतलताले चाहिँ छोप्छ भन्ने जस्तो हुँदो रहेछ क्या। मलाई त्यो पढिगएपछि अनुभूति भयो, मै त्यो ठाउँमा भए पनि यति धेरै इन्फर्मेसन लिएर आउन सक्दैन थिएँ कि घरि उहाँ वृद्धासँग भेट्न गएर दौडिँदै त्यहाँ वृद्धासँग त्यहाँको जीवनको बारेमा बुझेको छ, घरि उहाँ नदीको किनारमा पियानो बजाउने विद्यार्थीहरूले पियानो रेटिरहँदाखेरि चाहिँ त्यो टिचर कति महान होला जसले विद्यार्थीलाई चाहिँ पियानो बजाउनको लागि चाहिँ उहीँ नदीको किनारमा लगेर चाहिँ त्यो गराइरहेको छ भन्ने कुरा, यति सानो सानो कुराहरू पनि यति राम्रो तरिकाले प्रस्किदिनु भएको छ। त्यसैले यो किताब फुर्सदमा पढ्नुपर्छ, फेरि पढ्छु होला म जस्तो लाग्छ, किनभने मैले धेरै कुरा त्यहाँबाट अझै पनि बुझ्नु बाँकी छ भन्ने लागेको छ। प्रभाजीलाई धेरै धेरै बधाई। भन्न खोज्यो भने मैले भने छिटोल्न गाह्रो छ यो आत्महत्याको जङ्गल, त्यसैले म यो कृतिको लागि तपाईँलाई धेरै धेरै बधाई दिन्छु। र केही भाषिक कुराहरू जस्तो एउटा परम्परागत मान्यता कि जीर्ण रोग भन्ने शब्द प्रयोग भएको छ, मृत आत्मा भन्ने सरले पनि भन्नुभयो, यी कुराहरू चाहिँ अलिकति मलाई खड्किन्छ कि कस्तो त्यस्तो हो, किनभने रोगले शरीर पो जीर्ण हुन्छ, त रोग आफै कहाँ जीर्ण हुन्छ होइन, तर भन्ने बेलामा तपाईँले मात्र होइन अरूले पनि जीर्ण रोग भनिरहेको हुन्छ क्या। जीर्ण रोग होइन, जीर्ण शरीर हो, के कारणले त रोगले गर्दाखेरि जीर्ण भएको शरीर, त्यो रोगले गर्दा शरीरलाई जीर्ण बनायो भन्नुपर्ने अथवा होइन त्यो स्वर्गीय आत्मा भन्नुहोस् बरु, तर मृत आत्मा भनिसकेपछि सिद्धिहाल्यो, शरीर पो मऱ्यो आत्मा मर्दैन, धेरै त्यो गरिरहेको हुन्छ। त्यसैले यस्ता केही केही कुराहरू परेका छन्, त्यस्तो कुरालाई चाहिँ यो प्रभाजीको मात्र समस्या होइन, मेरै पनि समस्या हो। फेसबुकमा हेर्नुहुन्छ भने मृत आत्माप्रति हार्दिक संवेदना भनिरहेको छ, आत्मै त मरिसक्यो, कसलाई संवेदना दिनु पर्यो होइन। अनि त्यस्तो कुराहरू चाहिँ त्योभन्दा पनि अझ त्यो चाहिँ अब अझै व्यवहारिक कुरा भयो, भात पकाउनुभन्दा अझ माथिको कुरा हो कि यो चाहिँ अझ होइन, त्यो भात पकाउनुभन्दा चाहिँ अथवा उठेर बोल भन्नु किन उठेर बस्न भन्नु कुरा होइन, उठेर बस्न भनेर हुन्छ क्या त्यहाँनिर टिचरले होइन, ए त उठेर बस भन्नु, उठेर फेरि कसरी बस्नु, यी कुराहरू चाहिँ जोकका लागि मात्रै हुन्, त्यो बुझिन्छ। तर मृत आत्मा भन्ने कुरा र जीर्ण शरीर भन्ने कुराहरू चाहिँ त्योभन्दा अलिकति अझै फरक कुराहरू हुन्। यस्तो कुराहरूमा हामी अलिकति पढे लेखेको भए हुनाले, भाषा सिकाउने भए हुनाले हामीले त्यसलाई परिष्कार गरौँ भन्ने मात्रै हो। तर तपाईँहरूले यो आत्महत्याको जङ्गल पढ्नु भएपछि चाहिँ जापानकोबाट बेलायत, बेलायत हुँदै अमेरिका, अमेरिकाबाट नेपाल, यी सबै कुराहरू त्यति ब्यालेन्ससँग राइटिङ गर्न सक्नु चाहिँ एउटा ठुलो साहसै चाहिन्छ। यात्रामा जानु आफै एउटा साहसिक कर्म हो। पहिला पहिलाको यात्रा साहसबाटै सुरु भएको छ, बिना साहस यात्रा नै सुरु हुँदैन थियो भने नियात्रा लेख्नु झन् ठुलो साहस हो र त्यो ठुलो साहस चाहिँ हाम्रो प्रभाजीले सम्पन्न गर्नुभएको छ। धेरै धेरै बधाई छ। र बाँकी रह्यो, कुनै पनि व्यक्ति पर्फेक्ट हुँदैन, पर्फेक्ट कोही पनि हुँदैन, त्यहाँ केही न केही खाली कुरा छ त मान्छे सधैँ सृजनशील भइरहन्छ। त्यसैले धेरै खोट लाउनु पर्ने कुरा केही पनि छैन, अलिअलि कुराहरू ब्यालेन्स हुन्छन् र फेरि फेरि आउने क्रममा या उहाँ नियात्रामा मात्रै लाग्नुभयो भने पनि उहाँको धेरै ठुलो सम्भावना छ। सम्भावना त पुरा भइसकेको होइन, माथि नै गइसक्नुभयो, तर जुन सम्भावना मैले भने उचाइको सम्भावना हो, त्यो अझ शिखरको सम्भावना हो, त्यो धेरै छ उहाँमा। र विभिन्न विधाहरूलाई सँगसँगै लिएर जानुभएको छ, आफ्नो ठाउँमा राम्रो हो। नियात्रामै पनि रामचन्द्र सरले धेरै घुम्ने अवसर दिनुभयो भने उहाँले धेरै राम्रा कृतिहरू नेपालीहरूको लागि ल्याउनुहुन्छ भन्ने विश्वासका साथ मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अहिलेका चर्चित समालोचक आदरणीय गीता त्रिपाठी दिदीलाई। उहाँले एउटा कुरा भनिहाल्नु भएको छ, मलाई त्यो कुरा जोड्न मन लाग्यो। उहाँले राजनीतिलाई जोड्नु भएको छैन भन्ने कुरा ल्याउनु भएको छ। एक ठाउँमा चाहिँ उहाँले हाम्रो देशबाट प्रधानमन्त्री हुँदा सायद माधव कुमार नेपाल चाहिँ जापान घुम्न जानुभएको र उहाँले चाहिँ पहिलो सोमा नै स्लाइड सो गर्दाखेरि नेपालमा बाढी पहिरो गएको अनि भत्केको बिग्रेको मात्रै देखाउनु भएको र त्यो देख्दा चाहिँ उहाँलाई दुःख लागेको कुरा चाहिँ ल्याउनु भएको छ। र त्यसको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो भने उहाँ चाहिँ राजनीतिक रूपमा सचेत हुनुहुन्छ र नेपालमा चाहिँ एउटा स्थिर राजनीति होस् भन्ने चाहना चाहिँ उहाँको हो भन्ने कुरा चाहिँ मैले यो आत्महत्याको जङ्गलबाट भेटेको कुरा चाहिँ यहाँहरूलाई भनिहालेँ। हामी यसपछि चाहिँ कविता वाचनतर्फ पनि जाँदैछौँ।
यहाँहरूलाई थोरै अन्तर्क्रियामा जोडेर म कविता वाचनतर्फ लाग्नेछु। अब त्योभन्दा पहिला मैले अबको क्रममा चाहिँ यही आत्महत्याको जङ्गलभित्र नै समालोचकीय धारणा राखिदिनु हुनको लागि म समालोचक आदरणीय दिदी डाक्टर रजनी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।